यो सगरमाथा टेलिभिजन प्राली र सेतुबन्ध अध्ययन प्रतिष्ठानको संयुक्त आयोजनामा भएको सिद्धार्थ गौतमको मार्गदर्शन र यसको सान्दर्भिकता विषयमा आयोजित यो संवाद कार्यक्रमका अध्यक्ष मेरो आदरणीय दाई निर्मल गुरुङज्यू, यहाँ सबै विद्वान साथीहरू हुनुहुन्छ, हाम्रो सिकेलालजी, हाम्रो बुद्धिनारायणजी, न सबै साथीहरू यहाँ चाहिँ अगाडि पनि सबै विद्वानै विद्वान, विदुषी विदुषी। आज म तपाईँहरूको चाहिँ यो गौतम बुद्धको जन्मजयन्तीको अवसरमा मैले मन्त्री भएर खाए पनि उहाँको बारेमा मैले केही अध्ययन गरेको छैन धेरै। न मैले न हिन्दू धर्मको चाहिँ अध्ययन गरेको छु, न बाइबलको अध्ययन गरेको छु, न यो त्रिपिटकको या चाहिँ बुद्धको दर्शनको धेरै अध्ययन गरेको छु। चाहिँ खालि जेनरली जे जे कुराहरू सुनिन्छ त्यति मात्रै हो। त्यस कारणले म उहाँहरूको धेरै कुराहरू सुन्न चाहन्थेँ, तर अर्को ठाउँमा पनि जानुपर्ने भएको हुनाले त्यहाँबाट फोन गरे गरे भएको हुनाले म चाहिँ अगाडि जान खोजेको। मेरो यसमा त्यस कारणले थप चाहिँ यो बुद्धको मार्गदर्शनको बारेमा चाहिँ भन्ने कुरा मसँग केही छैन। खालि एउटा मैले चाहिँ आज बिहान चाहिँ आज त्यहाँ गएर बोल्नु छ, धेरै विद्वानहरू आएर बोल्नुहुन्छ, त्यो विद्वानको कुरा मैले सुन्न पनि पाउँदिनँ, समयको कुरा पाबन्दी छ मलाई। के बोल्ने होला त मैले भन्दाखेरि बोल्ने शब्दै नपाएको कि। अनि मैले चाहिँ के विचार गरेँ भने सबै हरेक देशको विकासमा त्यहाँको कुनै न कुनै दर्शन या विचार, सिद्धान्त या संस्थाको महत्त्वपूर्ण भूमिका हुन्छ र राजनीतिक शक्ति एउटा शक्ति हो। त समाजमा चाहिँ विकासको लागि चाहिँ एउटा सामाजिक सत्ता एउटा चाहिँ हामी कहिले कहिले पोलिटिकल भाषामा सफ्ट पावर पनि भन्छौँ होइन, त्यसको विकास चाहिँ नेपालले गर्न नसकेको, जबकि नेपालले त्यसको चाहिँ भरपुर फाइदा लिन सक्ने चाहिँ हामीसँग धेरै कुरा छँदैछ। सिद्धार्थ गौतमले जुन बोधिसत्व प्राप्त, बोधित्व प्राप्त गर्यो होइन, त्यो बोधित्व प्राप्त गरिसकेपछि संसारभरि जसरी बुद्धिज्मको सुरु भयो, नेपालमै जन्मेको, नेपालको एउटा चाहिँ राजघरानाको एउटा राजकुमार चाहिँ घर परिवार त्यागेर यो कठिन चाहिँ जसरी चाहिँ तपाईँको ध्यान तपस्या गरेर जसरी चाहिँ यो बुद्धिज्मको विकास भएको छ, विकास गरेको छ, त्यसको हामीले आजसम्म त्यसलाई चाहिँ सामाजिकृत गर्नै सकेनौँ। बुद्धिज्मको चाहिँ प्रचार प्रसारबाट चाहिँ हामीले हाम्रो देशको चाहिँ यो विकासमा यसको चाहिँ प्रभावलाई चाहिँ विस्तार गर्न सकेनौँ। हामीले सामाजिक शक्ति आर्जन गर्न सकेका छैनौँ आजसम्म भन्छु मैले चाहिँ। जस्तो हेर्दाखेरि चाहिँ इन्डियामा के देखिन्छ, इन्डिया उनीहरू संसारभरको एउटा प्रपर्टी सम्पत्ति बनाइसक्यो। जस्तो आयुर्वेद र चाहिँ योग भनेपछि त्यसको जन्मथलो, त्यसको प्रचार प्रसार थलो, त्यसको अनुसन्धान थलो इन्डिया हो, भारत हो भन्ने कुरो पुष्टि भयो संसारमा। अमेरिका महादेशमा जाउँ, दक्षिण अमेरिकामा जाउँ, युरोप जाउँ या पेसिफिकतिर चाहिँ क्षेत्रतिर जाउँ, सबै ठाउँमा चाहिँ मान्छेले बुझेको कुरो के छ भने आयुर्वेद र चाहिँ यो योगको चाहिँ केन्द्र इन्डिया हो, अध्ययनको थलो त्यो हो भन्ने छ। त्यसबाट इन्डियाले पर्याप्त उसले चाहिँ आफ्नो सामाजिक सत्ता प्राप्त गरेर संसारमा आफ्नो चाहिँ प्रभाव विस्तार गरेको छ उसले। आज चिनमा जुन खालको विकास भएको छ, चिनको विकास वास्तवमा कन्फ्युसियन जुन थ्योरी छ, कन्फ्युसियनले जुन खालको दर्शनको चाहिँ प्रारम्भ त्यहाँ स्थापना गरे होइन, तर कन्फ्युसियन थ्योरीबाट चाहिँ दीक्षित भएको चिनिया समाज, चिनिया सत्ता, चिनिया राज्यले चाहिँ त्यसलाई एउटा सामाजिक सत्ताको रूपमा चाहिँ विकास गरेर धेरै चाहिँ उसले संसारमा आफ्नो ख्याति कमाएको, विकास गरेको त्यस्तो पनि देखिन्छ। र आफ्नो देशको आफ्नो चाहिँ कुरा होला धेरै जस्तो। अब अहिले पछिल्लो कालमा इन्डियामा चाहिँ तपाईँको फिल्म इन्डस्ट्री र चाहिँ क्रिकेट चाहिँ एउटा चाहिँ सामाजिक सत्ताको रूपमा डेभलप भएर त्यसले राजनीतिक सत्ताले चाहिँ मोदीको राजनीतिक सत्ताले गर्ने काम भन्दा त्यसले पनि अर्को छुट्टै चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको देखिन्छ। त्यसैले हाम्रो देशमा चाहिँ हामीले चाहिँ यो गौतम बुद्ध या बुद्धको दर्शनलाई चाहिँ सामाजिक सत्ताको रूपमा, सामाजिक प्रभावको रूपमा यसलाई विस्तार गरेर नेपालको समृद्धिमा, नेपालको विकासमा यसलाई जसरी संसारमा चाहिँ संसारको सामु नेपालको ख्याति या नेपालको कुनै विशेषता प्रकट गर्नुपर्ने थियो भने त्यस्तो चाहिँ रूपमा राज्यले, सरकारले, समाजले र यो चाहिँ समुदायले पनि धेरै चाहिँ काम गर्न नसकेको जस्तो देखिन्छ। त्यस कारण त्यसमा आजको दिनमा चाहिँ हामीले उहाँलाई सम्झिँदा उहाँको मार्गदर्शन चाहिँ को बारेमा अध्ययन छलफल चलाइरहँदाखेरि यो कुरामा पनि छलफल चलाउनुपर्छ जस्तो लाग्छ मलाई एउटा कुरा चाहिँ। दोस्रो कुरो यो सहित अर्को पनि चाहिँ हाम्रो चाहिँ सामाजिक सत्ताको एउटा महत्त्वपूर्ण पाटो छ, त्यो चाहिँ नेपाल चाहिँ एउटा हिमालय हिमालको देश भन्छौँ। संसारको 14वटा भन्दा बढी चाहिँ 8,000 मिटरभन्दा बढी हिमालयहरूमध्ये चाहिँ 8वटा त नेपालमै छ। त्यसो भने संसारको सबभन्दा अग्लो टाकुरो चाहिँ एभरेस्ट, माउन्ट एभरेस्ट, अर्थात् हामी सगरमाथा भन्छौँ, सगरमाथा नेपालमै छ।
यसको महिमा, यसको गरिमा, यसको चाहिँ तपाईँको सोसल चाहिँ तपाईँको इन्फ्लुएन्स हामीले त्यसलाई चाहिँ अगाडि सारेर नेपालको चाहिँ सामाजिक विकासमा, नेपालको चाहिँ आर्थिक विकासमा त्यसको चाहिँ सामाजिक प्रभाव जे चाहिँ हामीले विस्तार गर्नुपर्ने भयो त्यो पनि गर्न सकेका स्थिति हो। नेपालीले चाहिँ बुझ्नुपर्ने कुरा। यसबाहेक अरू पनि खोज्दै जाँदाखेरि धेरै कुराहरू होलान् होइन। त्यस कारणले चाहिँ आज चाहिँ हाम्रो दार्शनिक साथीहरूले जसले दार्शनिक प्रवचन दिनुहुन्छ यहाँ चाहिँ त्यो सुन्न चाहिँ हामी जस्तो मान्छेले जरुरी थियो, जो नेपालमा सरकार चलाउँछु भन्छ, नेपालमा नीति बनाउँछु भन्छ, नेपालमा कानुन बनाउँछु भन्छ, त्यस्तो संरचना बनाउँछु भन्छ, त्यसमा यस्तो चाहिँ दर्शनको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसलाई चाहिँ आधार मानेर चाहिँ हामीले त्यस्तो चाहिँ नीतिहरू बनाउने चाहिँ त्यो दर्शनको प्रभाव चाहिँ त्यो महत्त्वपूर्ण हुने भएको हुनाले त्यसको बारेमा चाहिँ आज चाहिँ मैले बसेर सुन्नु पर्थ्यो। म फेरि पनि क्षमा याचना गर्न चाहन्छु, म बस्न सकिनँ। यति कुरा यहाँ समस्या राखेर मेरो आदरणीय दाजु हुनुहुन्छ निर्मल गुरुङज्यू, भाउजू, अघि दाइले चाहिँ बिहा अस्ति चाहिँ आएर के भन्नुभयो भने एकैछिन हो भने तिमी उभिन आउनुपर्छ। अवश्य तिमी मन्त्री हुँदाखेरि मैले खाता लाउन पाएन, एक पन्थ दो काज हुन्छ बाबु, खाता पनि लाउने त्यही बेला होइन, मन्त्री भएको उपलक्ष्यमा 9 महिनापछि सही। र त्यो विद्वानहरूको धेरै प्रवचन हुन्छ, त्यो प्रवचनको उपलक्ष्यमा तिमी प्रमुख अतिथि भएर गयो भने मेरो सगरमाथा चाहिँ टेलिभिजन र या चाहिँ सेतुबन्ध जे चाहिँ जुन प्रतिष्ठान छ त्यसको पनि एउटा चाहिँ प्रभाव चाहिँ या चाहिँ त्यसको चाहिँ एउटा चाहिँ आधार बन्छ, त्यस कारणले आइदिनु होला भनेर म चाहिँ यहाँ दाइको चाहिँ निर्देशनलाई पालना गरेर यहाँ तपाईँहरूसँग उभिएको छु। म दाइ भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सेतुबन्ध प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म अघि भर्खर भनेको थिएँ हाम्रो के अरे सिकेलालजीलाई, तपाईँसँग म धेरै सुनिराखेको हुन्छु, उहाँको लेखहरू धेरै पढिराखेको हुन्छु होइन। नेपालको एउटा चाहिँ के अरे एउटा विचारको चाहिँ प्रवाह गरिरहने एउटा चाहिँ लेखक भन्दा पनि भयो, एउटा दार्शनिक भन्दा पनि भयो, विद्वान भन्दा पनि भयो होइन, उहाँ हुनुहुन्छ। अब बुद्धिनारायणजी हामीले सबैले सुनेकै छौँ, एउटा चाहिँ विषयको चाहिँ उहाँ चाहिँ धरोहर नै हो होइन। यस्तै तपाईँहरू सबै हुनुहुन्छ कुनै न कुनै विषयको। तपाईँहरूको यो सबै मननयोग्य ग्रहणयोग्य विचारहरू सुन्न नपाए पनि आज तपाईँहरूको सामु उभिएर चाहिँ यो सम्मानित हुन पाउँदाखेरि पनि प्रमुख अतिथि भएर यहाँ बोल्न पाउँदाखेरि म एकदमै धेरै आफूलाई भाग्यमानी ठान्छु, यो ठुलो अवसर ठान्छु। यहाँहरू सबैप्रति म हार्दिक कृतज्ञता जाहेर पनि गर्छु। यति भनेर म चाँडै हिँड्नु परेकोमा सबै तपाईँहरू सबै समाज एकपटक चाहिँ क्षमा याचना गरेर म यहाँबाट चाहिँ तारन्तार आइराखेको हुनाले हिँड्ने अनुमति चाहन्छु। धन्यवाद। नमस्ते।